मैले कहिले पनि तौल घटाउने इन्टेन्सनले चाहिँ भीगन डायट फलो गरिनँ। मेन रिजन भनेको मेरो जनावरप्रतिहरूको मायाले गर्दाखेरि नै यो मेरो जर्नी सुरु भयो। म अस्मि श्रेष्ठ, मिस नेपाल 2016 र अहिले इन्टेरियर डिजाइनिङ प्र्याक्टिस गर्दैछु। मैले भीगन डायट फलो गर्न थालेको चाहिँ 3 इयर्स जति भयो। त्योभन्दा अगाडि चाहिँ म फुल नन भेजिटेरियन थिएँ। खाना मैले खाँदाखेरि चाहिँ आफूले कसैलाई पनि कुनै तरिकाको हानि पुऱ्याइरहेको छैन भन्ने एउटा स्पिरिचुअल लेभलमा एउटा फिल हुँदो रहेछ। त्यो सँगसँगै पेट पनि सफा चाहिँ भइन्छ।
भीगन डाइट भनेको चाहिँ हामीले नर्मल्ली बुझ्नु पर्दाखेरि प्लान्ट बेस्ड खानेकुराहरू जस्तै तरकारी, सागसब्जी, फलफुलहरू या बिन्सहरू, हाम्रो गेडागुडी, दाल यस्तो कुराहरूको मात्र सेवन गर्ने भनेर भनिन्छ हैन। र त्यो बाहेक चाहिँ तपाईँले एनिमल प्रोटिनहरू या एनिमल सोर्सहरू, दुध, दही, पनिरहरू भयो या माछा मासु, अन्डा नखाने। यसमा चाहिँ
लाइफस्टाइल एकदम धेरै डिफरेन्स आएको पनि छैन जस्तो लाग्छ, किनभने हामी नेपालीहरू भएर हाम्रो मेन खानेकुरा भनेको दाल भात हो र दाल भातलाई इजिली हामी भेजिटेरियन भर्जन, त्यो माथि डेरी फ्री एकदमै इजिली गर्न सक्छौँ। त्यो सँगसँगै मसरुम अनि टोफू यस्तो कुराहरू चाहिँ सकेसम्म धेरै खान्छु, यसले एनर्जी पनि दिन्छ। मैले चाहिँ भर्खरै मसरुम टोस्ट बनाएँ। सबै एकदमै इजिली अभाइलेबल सामानहरू, इन्ग्रिडियन्टहरूबाटै बनाएको। यसरी खाँदा घरमा बनाउँदा हेल्दी पनि हुन्छ र एट the same time आफूलाई चाहिने न्युट्रिसन पनि पाइरहेको हुन्छ।
हार्ट डिजिजहरूलाई एकदमै राम्रो भनिन्छ है भीगन डाइट। कोलेस्ट्रोल कन्ट्रोल गर्नलाई या तपाईँको डायबिटिसको लागि पनि राम्रो भनेर मानिन्छ। अर्को भनेको हाइपरटेन्सनको लागि पनि धेरै नै राम्रो भनेर मानिन्छ। तर बेफाइदाको रूपमा हेर्नु पर्दाखेरि तपाईँको प्रोटिनको कमी हुने, जिङ्कको कमी हुने हैन, त्यसपछि आइरनको कमी हुने, ओमेगा 3 कमी हुने र मोस्टली हामीले हेर्ने भनेको चाहिँ भाइटामिन B12 को कमी हुने चाहिँ हुन्छ।
मैले चाहिँ सडनली मेरो डायट भनौँ न माछा मासु अन्डा सबै खाइराख्दाखेरि नै मैले छोडेर भीगन डायट सुरु गरेको भएकोले गर्दाखेरि चाहिँ मेरो वेट लुज भयो, तर मैले वेट लुज गर्नकै लागि भनेर भीगन डायट फलो गरेको चाहिँ होइन।
भीगन डाइटमा चाहिँ तपाईँले क्यालोरी कसरी मिलाउने हैन, या कति कति कुराहरू त अब न्युट्रिएन्टको कमी हुन्छ नि त, त्यो हिसाबले हामीले नहेर्ने कारणले गर्दाखेरि चाहिँ अटोमेटिकल्ली धेरैजनाको चाहिँ वेट लस पनि हुने हुन्छ। यसमा हाम्रो इच एन्ड एभ्री मिलमा सकेसम्म चाहिँ हामीले गेडागुडी, दाल हैन या टोफूहरू यस्तो कुराहरूलाई चाहिँ इन्क्लुड गर्ने कोसिस चाहिँ गर्छौँ। त्यसै गरी जिङ्कको लागि, आइरनको लागि चाहिँ तपाईँले ग्रिन भेजिटेबल, ब्रोकौली, काउली यस्तो कुराहरूलाई चाहिँ सकेसम्म डेली रूपमा चाहिँ तपाईँले इन्क्लुड गराउन सक्नुहुन्छ आफ्नो खानेकुराहरूमा।
मेन इन्टेन्सन भनेको चाहिँ आफ्नो शरीरलाई चाहिने पोषण तत्त्वहरू, प्रोटिन, कार्ब्स, भाइटामिन सबैको मात्रा चाहिँ मिलाएर खाएको चाहिँ हुनुपर्छ। भीगन डायट फलो गर्दैमा आफू एकदम हेल्दी हुन्छ भन्ने पनि होइन। भीगन डायटमा पनि तपाईँले राइट कुरा मिलाएर खाएको हुनुपर्छ।